आज धेरै दिनपछि फुर्सद मिलेको छ साथीहरू। 2 महिनाको भ्याकेसनमा आएको। काम गर्दा गर्दा यहाँ ज्यान यस्तो भइसक्यो होइन। म चाहिँ अहिले यता तोरी बारीतिर छु होइन। अनि यसो भिडियो बनाउने चाहिँ मलाई टाइमै मिलेको थिएन राम्रोसँग। चाहिँ गाउँघरतिरै छु म आजभोलि। यहाँ चाहिँ बारीहरू होइन, तोरीहरू छ होइन। यतिखेरको जुन दृश्य छ नि एकदमै राम्रो रमाइलो छ। अबको केही दिन बसाइ हुन्छ अझै। केराहरू यस्तो छ होइन हाम्रो यतातिर। यो चाहिँ सल्यान जिल्ला बनघाट कुपिन्ने नगरपालिका म चाहिँ बस्छु म चाहिँ होइन। यता त्यो तल खेतहरू, यो तलको खोलालाई चाहिँ बनघाट खोला भन्छ। अनि यहाँ अगाडि त्यो सानो स्थानीय बजार छ हाथी खोला भन्ने। अनि यता दृश्यमा देखिने चाहिँ पारी रौताला, त्यसपछि अलि माथि चिउरा र यता यो साइडतिर चाहिँ बागचौर बेलखोला होइन। त्यो डाँडोमा चाहिँ बागचौर, त्यो उतापट्टि बेलखोला अनि खरे खोला भन्ने ठाउँ चाहिँ छ। जे होस् यतातिर चाहिँ रमाइलो नै छ अहिलेसम्म। नेपालको बसाइ राम्रै भइरहेछ। सो फाइनली 6K subscribe complete भएको रहेछ, भर्खर चेक गरेको मैले। अनि त खेततिर चाहिँ गहुँ छर्ने काम चलिरहेको छ आजभोलि चाहिँ, खेतमा गहुँ छर्ने। म चाहिँ नेपाल दसैँ तिहार मनाउनलाई भ्याकेसनमा आएको थिएँ। त्यतिखेर चाहिँ मेरो के भन्छ दसैँ मनाइयो। दसैँ मनाए लगत्तै धान काट्न सुरु भयो। धान काटिसकेपछि चाहिँ फेरि त्यो पराल हुन्छ, त्यसको धानको त्यो पराल बाँध्नुपर्ने, बोक्नुपर्ने। त्यो बिचमा तिहार आयो। तिहार त मनाउन पाइएन किनभने हजुरबुवा हाम्रै आफन्तरी बित्नु भएको थियो। दसैँ चाहिँ मनायो, दसैँ पछाडि बित्नु भयो तिहारको लगभग केही दिन अगाडि। र अनि तिहार मनाउन पाइएन। मैले त्यो भएको कारणले क्याप लगाइरहेको छु, कपाल काट्नु परेको थियो। अनि त्यही हो। अब चाहिँ यस्तो दृश्य छ होइन यतातिर चाहिँ एकदमै रमाइलो, जे होस् राम्रो ठाउँ देखिराख्नु भएको छ तपाईँहरूले पनि। यो उसमा चाहिँ यस्तो ठाउँ रहेको छ, हाम्रो गाउँठाउँ चाहिँ यस्तो छ। यो चाहिँ भ्याकेसनमा छु म अहिले, अझै समथिङ 15-20 दिन जति चाहिँ यतै हुन्छु। त्यसपछि चाहिँ फेरि दुबई गएपछि चाहिँ फेरि पनि पहिलाकै जस्तो भिडियोहरू आइरहेको छ रेगुलर होइन। तपाईँहरूले साथ सपोर्ट गरिदिनु होला, भिडियो हेरिदिनु होला, अनि सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्न चाहेँ मैले चाहिँ। आज धेरै दिनपछि फुर्सद भएको कारणले भिडियो चाहिँ बनाइदिएँ मैले। कस्तो लाग्छ भिडियो हेरेर प्रतिक्रिया दिनु होला साथीहरू। गाउँघर होइन त्यस्तो हाइफाई पनि छैन, ठिक्क खाना लाउन पुगिरहेको छ भनौँ न। विदेशतिर जानु परेकै छ। अनि यति भन्दै मैले भिडियोलाई अन्त्य गर्छु साथीहरू। एकपटक सर हेर्नुहोस्, ठाउँ यस्तो ठाउँ रहेको छ होइन, यस्तो ठाउँ रहेको छ, सर हेर्नुहोस्। भिडियोलाई अन्त्य गर्छु मैले चाहिँ। अब भिडियोबाट छुट्यौँ साथीहरू। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, किनभने तपाईँको एक सब्सक्राइबले मलाई चाहिँ भिडियो बनाउनको लागि मोटिभेट गर्छ। त्यो भएको कारण तपाईँहरूले सब्सक्राइब चाहिँ गरिदिनु होला, भिडियो मात्रै नहेर्नु भन्दै भिडियोबाट छुट्टिने। जय नेपाल।